तर पनि कतिपय कुराहरू राति पनि गर्न सकिने हुन्छ। राति गराउने कुरालाई किन अब जब हामी ढिलोमा छौँ भनेपछि हैन त्यो त्यस्तोलाई चाहिँ राति पनि गराउने गरी वर्किङ आवर्स भनेको अब 24 घन्टा बनाउनुपर्छ कि। म त सधैँ भनिरहेको छु सडकहरू अरू पनि अब नेपाललाई हामी अरूको तुलनामा पुग्ने कहिले, उनीहरू पनि त अगाडि बढ्छ, हामीलाई कुरेर बस्दैन नि। हाम्रो अहिले चाहिँ त अब 12 घन्टा पनि होइन, 8 घन्टा भन्छौँ, 8 घन्टा पनि कति गरेका छौँ। त्यस कारणले फेज वाइज अब एउटै श्रमिकले एकैजनाले त 24 घन्टा गर्ने होइन, तर त्यस्तो मिलाएर हामी कामहरू गर्न थाल्यौँ भने जस्तो हेभी गाडीहरू हुन त अब यहाँ सुतेकोलाई डिस्टर्ब हुन्छ होला, नत्र भने बाहिरबाट ल्याउन ट्राफिक जाम छ, रातिको समयमा सामानहरू ल्याउनु पर्यो होइन। अनि यहाँ गर्ने काम पनि हामीले रात दिन गर्ने गरिकन पनि समयमा सक्ने, त्यो बाहेक अर्को विकल्प हुँदैन। त्यसो हुँदाखेरि अब अरू अरू पनि तपाईँहरूले भविष्यमा अरू आयोजनाहरू कुनै पनि चिजहरू सम्पन्न गराउने अब योजना बनाउँदाखेरि त्यो सिफ्ट वाइज 24 घन्टा काम गर्ने गराएर एग्रिमेन्ट त्यो गराउने, त्यही अनुसारको चाहिँ नि अब प्रावधानहरू राख्ने र अब यसरी मात्रै देशलाई हामी अलिकति गतिका साथ लान सक्छौँ है। त्यो सोच्नु पर्यो। र यी अहिले भइराखेकोलाई पनि अब रफ्तारमा लानलाई के के गर्नुपर्छ त होइन, त्यो कुरालाई अब यहाँ बस्ने मलाई त तपाईँहरू यो चलाउनेले दिमागमा के लगाइराख्नु पर्यो, सामान्य काम भएको छ हेर्ने होइन, के चिज आज नयाँ कुरा गऱ्यो भने भोलि अलिक गति आउँछ, कहाँ ढिलो भयो, यो सबैको दिमागमा त्यो हुनु पऱ्यो कि। प्रधानमन्त्री मन्त्रीदेखि तपाईँहरू सबैको त्यो भए पो हुन्छ। अब एउटा हुने हो म भएको छु भन्ने मात्रै गऱ्यो, अब कोही आएको खुसीले आएको होला, कोहीले मलाई यहाँ पेलेर पठाएको बनाएको छ, त्यहीँ गनगन गरिरहेको छ बसिरहेको छ। खुसी भएर आएकोले पनि नयाँ चिज केही रिजल्ट दिन्न, अब रिसाएर आएकोले त झन् दिने कुरै भएन, कहाँबाट हुन्छ अनि त्यसरी होइन। त्यस कारण हामी सबैले यो देशलाई अगाडि बढाउने कुरा सबै ठाउँमा यसो नगर्दाखेरि हेर्नुहोस् त, यो अब यता बाटोमा त्यो सडक हेर्नु यत्रो अब यहाँभन्दा भिआइपीहरूकै एरिया यो भैँसेपाटीको त यो आवास, अनि के हालत छ त्यो। हुन त कि त भिआइपीको होइन एकदम झुप्राको हामी गर्दैछौँ भन्नु पऱ्यो, त्यहाँ भएको भए मान्नु पऱ्यो। हामी गाउँ गाउँ झोपडीहरूमा राम्रो गर्दैछौँ, यो भिआइपीहरूमा लास्टमा गर्ने भने अब त चित्त बुझाउँला, तर पहिला त आफ्नै गर्न खोज्ने बानी छ। अनि त्यस्तो भएपछि कसरी हुन्छ, कसैलाई पोल्दैन, किन पोल्दैन, यो त गर्नु पऱ्यो नि। धुवाँ धुलो यो प्रदूषण सारा कुराहरू होइन, यस्तो कुराहरूमा चाहिँ अलिकति सबैतिर ध्यान दिउँ।
त्यो धनकै कामले त्यो।
अब बेसी गरी तपाईँहरू अब माथिल्लो माथिल्लो जिम्मेवारी जानेहरू माथि जान्छु सचिव हुन्छु भन्नेहरूले चाहिँ त अलि नयाँ सोच र भिजन। म मन्त्री हुने भने त पहिला यहाँ यो के के गर्ने भनेर अनि डिजी बन्ने बेला तपाईँको वर्क प्लान हुनु भन्ने, यसै यसै चाहिँ खालि चाहिँ फाइलहरू बढाएर अनि को मान्छे मेरो को अर्को यसो हेरेर गर्ने होइन। काम भिजन के, त्यसलाई नयाँ कसरी ड्राइभ गर्ने हो, हिजोको भन्दा के चिज परिवर्तन गर्नुपर्छ र कसरी लाने हो, त्यो दृष्टिकोण के हो, त्यो कामको। अनि 6 महिना वर्ष दिनमा रिजल्ट आएन भने आफै नमस्कार हजुर म सकिनँ भन्ने बनाउनुपर्छ र बल्ल काम हुन्छ। अब यो त केही पनि छैन, त्यस्तो गाह्रो छ है। त्यसमा सबै लागौँ, के अरे परिवर्तनपछि सबैलाई त्यो आशा छ, तर अब हाम्रा गतिविधिले त्यो आशालाई अब निराशामातिर लग्यौँ भने के होला।